अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब के भन्नु, अब बुढेसकालमा तेरो हड्डी चिलाएको हो कि तेरो ढाड चिलाएको हो, अब त्यसलाई त्यही त भन्नु पर्यो होला नि सालेलाई।
बुढेसकालमा
सम्पर्कविहीन घरबाट फोन आयो भने काट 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 भन्यो हिजो त।
बिहा त छ नि होइन?
छ नि बेदर,
बिहा त के यी बच्चा छ,
बेदर त छ नि, बिहे गरेको 13 दिन बेदर त गरेको। अब हामी त भागेर आएको होइन नि, माघी बिहे हो नि त झैँ झैँ। कुकुरले हड्डी छोड्ला, हामी छोड्नेवाला छुइनँ, हामी त्यसै आएको होइन।
दुईटा दुईटा बच्चा पो छ त होइन?
दुईटा दुईटा बच्चा पो छ त, ऊ समान समानको छ छोरा, त्यसले 40 कटेसी रमाउला गर्दै होला, त्यसको फेरि रमाउला देखाइदिन्छौँ हामी सालेलाई।
40 फेरि 40 कटिसक्यो। ए
मेरो फोन देखेर काट काट भन्ने हो त्यसको, त्यसले नै त्यो हिरो काट काट पो भन्छ हौ।
कसले काट काट भन्नु?
म त
तपाईँको श्रीमती बिजोग भयो यतिको वर्षमा, 40 वर्षको उमेरमा आखिरी के भयो त? कतिको उमेर भयो तपाईँको?
40 कट्यो, म पनि, ऊ पनि 40 कट्यो
40 कटेपछि रमाउला भने जस्तो गीत जस्तो भयो त।
होला नि, अब होला नि।
यहाँ जुट मिलमा त बिना पैसाको त काम लाउँदैन होला, पैसा त दिन्थ्यो होला नि त, होइन र?
ऊ जान्दछ,
त्यो छोराछोरीलाई एउटा ज्यामी काम गरेर त मान्छे जुट मिलमा भनेको तपाईँको पैसा हुन्छ नि, खाना बस्नलाई अलिअलि पैसा हुन्छ, भाडा तिरेर पनि हुन्छ।
अनि घर चाहिँ किन नआएको रहेछ? घर चाहिँ आउनु पर्ने हो।
घर चाहिँ आउनुपर्ने हो होइन, तर
घरै आउँदैन, सम्पर्कविहीन।
अब केटीसँग छ भने रङ्गै पक्रिनु पर्ने होला।
एकदम एकदम
जुट मिलमा काम गर्दैछ भने हेरौँला, त्यो पनि अब रातिको बिहान पनि हेरौँला, बिहानको राति पनि हेरौँला
हेरौँ न कहाँ रहेछ, कहाँ बसेको रहेछ,
हजुर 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 हजुर
होइन?
कस्तो रहेछ आफ्नो फ्यामिली भेट्नु नआउने जुट मिल रे, छक्कै
हजुर। किन पाइँदैन, पाइन्छ नि।
अनि हेरौँला न त्यहाँ कुन चाहिँ जुट मिलमा छ त, हामी खोज्नु जाउँ न त।
पो पार्छ त हौ न। त्यहाँ इटरीदेखि तल दुबी साइड भन्थ्यो, अब कता हो
दर्शकबिन, तिनचुली अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, आज हामी मोरङ जिल्लाको के अरे बेलबारी नगरपालिका वार्ड नम्बर 1 मा आएको छु, जहाँ चाहिँ देउमान लिम्बू साउदीबाट आएको एक दिन पनि नबसी अहिले 2 महिना अथवा 1.5 महिना भयो उहाँ घर आएको छैन।
बेलबारी
त्यस कारणले सम्पर्कविहीन भएपछि प्रहरीले लोकेसन हेर्दाखेरि यहाँ बाँसगाडी भन्ने ठाउँमा लोकेसन देखेको थियो।
सम्पर्कविहीन।
अब त्यो कुन घरमा छ भन्ने कुरा त्यो पनि होला। र मैले अहिले 5 चोटि फोन गरेँ, उठाएन। त्यस कारणले श्रीमतीले बच्चाहरू बिजोग भयो, घर लडेको छ, जेठा छोरा एसएलसी अथवा एसई दिएर बसिरहेछ, पैसा नभएर यी बच्चाको 1 वर्षको गाडी भाडा तिरेको छैन। सरकारी जो स्कुलमा पढे पनि टाढो हुनाले गाडीको भाडा लाग्छ, पैसा लाग्दैन, तर गाडीको भाडा 1 सालको पनि तिरेको छैन। विपत्ता भए, खानु छैन, लाउनु छैन भनेपछि कोसित छ त आखिरी देउमान लिम्बू? दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, मेरो सरू लिम्बू।
ए अनि के भएको तपाईँको खास?
खास त अब यो घर आयो होइन, घर आयो अनि के अरे घरमै नबस्ने क्या, घरमै नबस्ने, राति आयो बिहान 3 बजी भागिहाल्ने। अनि यो हाम्रो बेलबारीमा फेरि कामै पाएन छ उसले। अनि इटरीमा के अरे जुट फ्याक्ट्रीमा काम गर्छु भनेर भन्यो। अनि कुम्लो कटेर अगाडि नै व्यवस्था लगिसकेको रहेछ, लगिसकेको थियो। अनि त्यहाँबाट किन हौ त्यहाँ इटरीबाट घरसम्म आउनु नि, अनि कति भाडा लाग्छ र भन्दा कहाँ हुन्छ त्यसरी भाडा, गाडी भाडा पनि हुनु पर्यो नि भनेर भन्छ। अनि तेरो फ्याक्ट्री कहाँ छ मलाई देखा, म हेर्नु जान्छु भन्दाखेरि फ्याक्ट्रीमा मान्छे आउनै दिँदैन, हेर्नै दिँदैन भन्छ त। अनि ल म आउँछु, उसो भए म त्यहाँ देउरानी छ नि त इटरीमा, इटरीमा देउरानी छ, अनि म आउँछु त्यहाँदेखि तेरो फ्याक्ट्री हेर्न आउँछु भन्दाखेरि त्यहाँदेखि बिहानदेखि मोबाइल स्विच अफ स्विच अफ, मान्छे त्यहाँदेखि सम्पर्कविहीन आउँछ।
तपाईँ सिधै भन्नु न, अनि अर्को केटी पनि छ भनेर तपाईँले टिकटक सिकटक के के फोटो लगाएको रहेछ।
टिकटकमा पनि फोटो लगाएको छ, त्यो सम्झना तेम्बे भन्ने केटी हो, त्यो कुन चाहिँ केटी हो त्यसलाई निकाल्नु पर्यो। फेसबुकमा पनि भिडियोहरू एकदम सफारीको भिडियोहरू लगाएको थियो त्यो आइमीको फेसबुकमा। अनि मैले हेर्दाखेरि यिनीहरूले त्यसको बुढीले थाहा पायो भनेर बलक हान मलाई, त्यो आइमीले बलक हान्यो, त्यो भिडियो पनि हेरेको, त्यसले फ्यालेछ सबै उडायो। त्यहाँदेखि मलाई त बलकै गरेको छ।
अनि डाउनलोड गरेर त राखेको छ नि त, यहाँ देखेको छु नि त मैले, अघि देखेँ। अनि खासमा प्रहरीमा नि खोज्नुभयो तपाईँले
खोजेको, प्रहरीमा पनि खोजेको, यत्रो अब 15-20 दिन भइसक्यो। अनि हिजो गएर जाँदा लोकेसन थाहा पाएछ, अनि त्यही बाँसबारीमा छ, तुरुन्त जानु, मिडिया लगेर जानु, नभए त्यहाँ थानामा जानु, त्यसलाई तुरुन्त भेट्छ भनेर भन्नुभयो इलाकाबाट।
इलाकाबाट?
हजुर।
ठिकै छ, हामी लोकेसन ट्र्याक गरेर पनि उहाँलाई चाहिँ के गर्ने कोसिस गर्नेछौँ।
उहाँले फोनै स्विच अफ भयो भने भेट्नु त भेटिहालिन्छ। आखिरी लुकेर देउमानजी तपाईँ लुकेर कति दिनसम्म लुक्नुहुन्छ, त्यो त सम्भवै हुँदैन होइन। सत्य कुरो के हो उकाल्नु पर्यो नि त समाजमा होइन। तपाईँले गल्ती गर्नुभएको छ भने पनि ठिकै छ, त्यो नि उकाल्नु पर्यो। यदि गल्ती गर्नुभएको छैन भने त्यो नि उकाल्नु पर्यो। के तपाईँलाई समाजले त्यति नराम्रो भन्दैन होला? तपाईँको श्रीमती बिजोग भयो यतिको वर्षमा, 44 वर्षको उमेरमा आखिरी के भयो त? कतिको उमेर भयो तपाईँको?
40 कट्यो म पनि, ऊ पनि 40 कट्यो
40 कटेपछि रमाउला भने जस्तो गीत जस्तो भयो त।
होला नि। अब होला नि, उनीहरू जान्दछ, हामी त अब केही जान्दैनौँ।
होइन, पहिला चाहिँ राम्रो मान्छे हो कि उहाँ, घर व्यवहार यताउता
हजुर,
2 वर्ष भयो यो बिग्रेको।
सबै तपाईँको एकदम क्या हामीले मान्थ्यौँ, भेनाजी जे होस् राम्रो पायो दिदीले भन्ने खालको कुरो हामी पनि गर्व गर्थ्यौँ, सबै कुरा सिप भएको होइन। तर पछि आएर चाहिँ मती बिगार्नु भयो भनौँ न। अब त्यो राम्रो मान्छे, पहिले राम्रो मान्छे हो,
पहिले राम्रै मान्छे हो। तपाईँ त भुपु पुलिस जस्तो नै देखेको हो होला त?
म होइन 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 र पनि।
तपाईँ न्यायाधीश हो
अनि
म्यादी प्रहरी,
कहाँदेखि?
तपाईँको
म्यादी प्रहरी
ए
पहिले चाहिँ एकदम राम्रो हो कि मान्छे, तर पछि चाहिँ मती बिगारेकै हो। अब किनभने अब
बिग्रोस्, अब बिगारोस् बिगारोस्, मलाई चाहिँदैन।
यस्तो अब ससुरालीबाट यति सहयोग गरेको छ, ज्वाइँले केही गरोस् कि भनेर अब यसो ऋणपान खोजेर
जिरोबाट उठाएको ससुरालीबाट त्यसलाई, त्यसको केही नहुनेमा दिएको पो त छोरी, जिरोबाट उठाएको छ माइतीले।
ए ल,
विदेश पठाउनेदेखि लिएर खर्चहरू जुटाइदिने होइन, हरेक कुराहरू गरेको अब हाम्रो काका काकीहरूले। तर पनि अब अहिले आएर त्यो खालको चाहिँ नगर्नुपर्ने, किनभने छोरा 19 वर्ष भान्जा भइसकेको छ, भान्जी अब यहीँ छिन् होइन, अलिकति सोच्नुपर्ने हो त्यस्तो कुराहरू चाहिँ।
त्यसलाई पचेन,
अब
अब एक सालको गाडीको भाडा पनि तिरेको छैन भन्दै।
तिरे त्यही त, एक सालको भाडा पनि के अब यहाँ जुट मिलमा त बिना पैसाको त काम लाउँदैन होला, पैसा त दिन्थ्यो होला नि त होइन र?
उनीहरू जान्दछ।
त्यो छोराछोरीलाई एउटा ज्यामी काम गरेर त मान्छे जुट मिलमा भनेको तपाईँको पैसा हुन्छ नि, खाना बस्नलाई वरि अलिअलि पैसा हुन्छ, भाडा तिरेर पनि हुन्छ।
अनि घर चाहिँ किन नआएको रहेछ? घर चाहिँ आउनुपर्ने हो।
घर चाहिँ आउनुपर्ने हो होइन, तर
घरै आउँदैन, सम्पर्कविहीन।
अब केटीसँग छ भने रङ्गै पक्रिनु पर्ने होला।
एकदम एकदम
जुट मिलमा काम गर्दैछ भने हेरौँला, त्यो पनि अब रातिको बिहान पनि हेरौँला, बिहानको राति पनि हेरौँला
हेरौँ न कहाँ रहेछ, कहाँ बसेको रहेछ,
हजुर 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 हजुर
होइन?
कस्तो रहेछ आफ्नो फ्यामिली भेट्नु नआउने जुट मिला रे, छक्कै
हजुर, किन पाइँदैन, पाइन्छ नि।
अनि हेरौँला न त्यहाँ कुन चाहिँ जुट मिलमा छ त, हामी खोज्नु जाउँ न त
पो पार्छ त हौ न। त्यहाँ इटरीदेखि तल दुबी साइड भन्थ्यो, अब कता हो त्यो, अब
ए भनेपछि ऊ तल तल जुट मिल रहेछ, यो सोनापुरको जुट मिल रहेछ, कुरो बुद्ध।
त्यो बोकोले कता भन्छ भन्छ नि, कता हो कता
होइन, त्यहाँ पनि जाउँला। अनि तपाईँको नाम?
मेरो चाहिँ नमस्कार सम्पूर्ण, मेरो अजित कुमार राई। हजुर, म चाहिँ उहाँको एकदमै, म चाहिँ के भन्न चाहन्छु भने उहाँ जति पनि जहिले पनि जस्तो काम गर्नुभयो एकदमै गलत गर्नुभएको छ। देउमानजी तपाईँले सुन्दै हुनुहुन्छ भने एकदमै यो चाहिँ गलत काम हो। अब यत्रो यत्रो नानीहरू होइन, मसिनो नानी, आफ्नो श्रीमती जे भए पनि बिहे श्रीमतीको अनुहार हेरेर पनि तपाईँले जहाँ हुनुहुन्छ एकदमै हुन्छ, त्यस्तो घटना घटी नै रहेको छ। अझै पनि सुध्रिने मौका छ, सुध्रिनु होला तपाईँ भन्न चाहन्छु होइन।
मौका छ,
अझै पनि राम्रो घरबार सम्हाल्नु होला तपाईँ जहाँ पनि। अब पक्कै पनि तपाईँ अब यहाँ उमा परिसक्नु भएपछि त यसरी अब तपाईँलाई खोज्ने कार्य जारी नै छ होइन। तपाईँ कहीँ पनि उम्किन पाउनुहुन्न। प्लिज तपाईँले चाहिँ जहाँ जसरी भए पनि आत्मसमर्पण जस्तै सरेन्डर गरेर आएर आफ्नो श्रीमती नानीहरूसँग चाहिँ मजाले बरु यस्तो भएको थियो भनेर सम्झौताउन अगाडि बढ्नु होला भन्न चाहन्छु, त्यति नै हो।
अनि हाम्रो देउमान लिम्बूको के पर्नुहुन्छ तपाईँ?
देउमान लिम्बू मेरो उहाँबाट, उहाँको पनि भेना हो, मेरो साथीको भेना, म भेनै भन्थेँ त्यस्तो। हजुर
भेना दिदी भेना।
पुरा ए राम्रो चिनजान थियो,
हजुर, चिनजान राम्रो छ।
राम्रो छ है।
हजुर।
अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ तपाईँ
अब के भन्नु, अब बुढेसकालमा तेरो हड्डी चिलाएको हो कि तेरो ढाड चिलाएको हो, अब त्यसलाई त्यही त भन्नु पर्यो होला नि सालेलाई।
बुढेसकालमा?
सम्पर्कविहीन, घरबाट फोन आयो भने काट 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 भन्यो हिजो त, मेरो फोन देखेर काट काट भन्यो त्यसको, त्यसले नै त्यो हिरो काट काट पो भन्छ हौ।
ए कसले काट काट भन्नु?
म त साले आफू त्यस्तो पनि जानिँदैन। त्यसको के के चिलाउँछ अनि भेटाम मात्रै न, यहाँ भेटाम त
फोनै उठाउँदैन हेर्नु त है, मैले अघि पाँचचोटि हानिसकेँ, फोनै उठाउँदैन।
उठाउँछ, खुबै उठाउँछ, अहिले उठाउँदैन। यसलाई डर गरी यसलाई
जहाँ जहाँ अब छ त्यहीँनिर जाने हो।
त्यहीँ जाने हो त्यसको।
अनि त्यस पछाडि उहाँको अब हुलिया हेर्ने नि त, के छ कसो छ सबै कुरो बुझेर अनि त्यस पछाडि
अनि त्यसको आइमी देखाउनु पर्यो। अब
छलफलमा त आउनु पऱ्यो नि त।
छलफलमा आउनु पर्यो अनि कारबाही गर्नुपर्छ के।
जोडी छ भने त्यही तरिकाले जानुपर्छ, सिङ्गल छ भने त्यही तरिकाले जानुपर्छ। कारबाही त्यही कारबाही हो।
तपाईँले सिङ्गल छ कि जोडी छ जस्तो लाग्छ तपाईँको विचारमा? अब यत्रो महिना बितिसकेको छ।
खै म त जोडी नै छ जस्तो लाग्छ। यसले मलाई पैताला मुनि किल्चेर जहिले जहिले यसले ढाँटेर ढाँट छल गर्दै हिँड्ने, यो जोडी नै छ जस्तो लाग्छ हौ सर। म त जोडी नै छ जस्तो लाग्छ।
जोडी छ जस्तो लाग्छ।
हेरौँ
त्यस्तै नै भइगयो भने चाहिँ तपाईँको कदम के चल्नेछ अगाडि?
अब कदम के चाल्नु र, अब त्यसलाई जोडी नै छ भने त्यसको के के गर्नुपर्छ हामी जान्दछौँ।
बिहा त छ नि होइन?
छ नि बेदर,
बिहा त के बच्चा छ।
बेदर त छ नि, बिहे गरेको 13 दिन बेदर त गरेको। अब हामी त भागेर आएको होइन नि, माघी बिहे हो नि त झैँ झैँ।
अनि उहाँको दाजु भाइ सबै खोज्नुभयो कि भएन?
त्यसको त्यसै सबै ठाउँ खोज्दा खोज्दा काबु भएर अनि उहाँ इलाकामा दिएर अनि तपाईँहरूलाई अन्तिममा तपाईँहरूलाई चाहिँ हामीले रिक्वेस्ट गरेको।
अब मिडियामा नाइ नहुने भयो।
नआउनु हौ अति भयो, मिडियाले नै अब ठिक पार्छ क्या यसलाई।
अनि मिडियामा नआए यसो प्रहरीकोबाट खोजेर पक्रेर यसो गाउँघरमा ल्याएर छलफल गर्दा नै हुन्थ्यो होला नि त।
होइन होइन, म त्यसरी मान्दिनँ। प्रहरीले एकदम ढिलो गरेर 15-20 दिनै भइसक्यो। अनि प्रहरीले बल्ल बल्ल हिजो त लोकेसन पत्ता लगायो, त्यो पनि हामी धाउँदा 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 गर्दा अनि त्यहाँबाट नन्द र म गएर हिजो बल्ल बल्ल 3 बजे त लोकेसन बताएको। अनि
अब फोटो छ तपाईँसँग?
फोटो यहीँ मोबाइलमा छ हौ
फोटो लाएर त खोज्नु होला नि तपाईँको श्रीमानलाई।
साले। अब
त्यहाँ त्यो ठाउँमा लोकेसन भएको ठाउँमा पनि जाउँ न त त्यता पनि।
हुन्छ। आशा भेनाको फोटो they त।
ल ठिकै छ, त्यहाँ पख्नु। छोरी नमस्ते, के हो छोरीको नाम?
नमस्ते, मेरो नाम नुमा लिम्बू हो।
ए अनि पापालाई देख्नुभएको छ कि छैन?
छ।
पापाले माया गर्नुहुन्छ कि हुन्न तपाईँलाई?
अह,
केटीसँग कसो गर ताल तलैयामा देखायो, सुना न अङ्ग ऊ अङ्कलहरू।
तलतरिया जाँदाखेरि नि आन्टीले सर्ट मिलाइदिनु भएको यसरी। अनि त्यो मपिङ खेल्दैछ नि त उता, अनि उनीहरू दुईजना टिकटक बनाउँदैछ।
यसलाई चाहिँ खेला अरे
ए अनि त्यसो भने तपाईँको बाबाले अब के भन्ने त?
सबै भन्दै अङ्कलहरू।
अब बाबाले भिडियो हेर्छ, अब तपाईँको के भन्नुहुन्छ? छिटो आउनु भन्नुहुन्छ कि
अँ, ठिकै आउनु भन्छु।
छिटो आउनु भन्नुहुन्छ? अनि त्यसो भने त त्यो आन्टीले त नि बच्चा पनि छ बुढी पनि छ भने थाहा रहेछ त आन्टीले त।
सम्पूर्णै थाहा छ त्यसलाई, सबै थाहा छ नि हौ। त्यसको टिकटकै 5-6वटा आइडी छ। एकदम त्यो चालु आइमे रहेछ क्या, यो भालुनी रहेछ चालु आइमे। हामीलाई त आउँदैन त्यसरी फेसबुक, आफूलाई त हेर्नु आउँदैन।
अघि तपाईँले भन्नुभएको छ मेरो श्रीमानको बुढो हड्डी चिलायो क्या भन्नुहुन्थ्यो।
त्यसको बुढो हड्डी चिलाएको छ, त्यो रन्डीको पनि के के चिलाएको छ त्यसको हामीले जानेको छ।
अनि रही पनि त अनि त्यसरी त नगर्नु पऱ्यो नि त। तपाईँ भनेको त एउटा श्रीमती हो होइन?
होस्, म त अब माई मारेको, अब
माइमारीको भने किन खोज्नु नखोजौँ?
खोजेर त्यसलाई ठिक पार्नु पर्यो नि त। त्यसै त्यसको छोराछोरी कसले हेरिदिन्छ? त्यसको छोराछोरी हेर्नु पर्यो।
घर पनि त तपाईँको लड्यो भन्ने खालको कुरा छ।
घर पनि लडिसकेको छ, भत्किसकेको छ, टोइलेट पनि उहाँ बाङ्गो भइरहेको छ।
अनि
अनि कसरी टोयलेट गर्नु बाङ्गो भएर?
त्यसले अब आएर सिधा बनाउनु।
अलिक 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 सिरियस भएर कुरा गर्न।
अनि यता सुन्नु न, अब विदेशबाट के साउदी गएर कति पैसा कमाएर दियो तपाईँलाई?
पैसा खै लगभग
देखाउनु त भएन, देखाउनु त भएन हामीलाई त।
देखाएन? कति पठायो फेरि भोलि यति पठायो यति पठायो भनेर आउला नि फेरि मिडियामा, फेरि झुटो नबोल्नु है फेरि।
ए म पनि बोलिहाल्छु नि त, त्यसले बोल्दा हामी चाहिँ बोल्नु सक्दैनौँ।
ए मैले पठाएको स्लिप यहाँ छ, यी हेर्नुहोस् भन्यो भने
ल भन्नुहोस् न त, म पनि भन्छु नि त, म पनि देखाउँछु त्यसले पठाएको।
जे भए भन्नु न, भन्नु।
त्यसले पठाएको हामी पनि भन्छौँ नि त, कति कति पठाएको थियो, कति कति के गरेको थियो, कति कति मैले ऋणहरू तिरेको थिएँ, कसो गरेको थिएँ, म कसरी बसेको थिएँ, मलाई थाहा छ नि त।
लु भन्नुहोस्, साँच्चीकै तपाईँको श्रीमान राम्रो मान्छे हो भने ऊ आइहाल्छ होइन? नराम्रो मान्छे हो भने पनि उसले आफ्नो छोराछोरी भनेर यो भिडियो हेरेपछि केही न केही उहाँले भन्छ। तपाईँ के भन्नुहुन्छ?
अब जहाँ भए पनि अब एकचोटिको लागि होइन, आओस् यहाँ सरसल्लाह गरोस्, आउँछ भने, आउँदैन भने हामी तुको तुक खोज्ने जारीमा जान्छौँ हामी खोज्नेमा।
तपाईँ के भन्नुहुन्छ अनि अन्तिममा?
अब अन्तिममा त्यही हो, एकपल्ट भेनाले अब कहाँ हुनुहुन्छ आउनु पर्यो है, किनभने यहाँ बिजोग छ घरमा। अब त्यसरी लुकेर भागेर हुँदैन, एकपल्ट आइदिनुहोस्, घरमा समझदारी कुरो हुन्छ भने समझदारी, उहाँको विचार के छ वा नबस्ने हो कि त्यतिखेरै कुरा गरौँला। तर के अरे तपाईँको उयसमा चाहिँ आउनु पर्यो नि त।
मन परेन होला बुढी।
केही भन्नु पनि लागेको छ? लु केही बुढालाई?
अब बुढी मन परेन भने पनि आउनु पर्यो, मन पर्यो भने पनि आउनु पर्यो। यहाँ सरसल्लाह सबै मिलाउनु पर्यो, मान्छेको ऋणहरू तिर्नु पर्यो, 15-20 जनाको ऋण छ 4-5 लाख, त्यो तिर्नु पर्यो। अनि अब छोराछोरीलाई पढ्ने खर्च, बिहेदान, खाने खर्च सबै बिहोर्नु पर्यो। त्यसले
बिहोर्दिनँ भन्यो भने
कसरी बिहोर्दिन भन्छ, त्यसले कसरी पाउँछ बिहोर्दिन भन्नु? यहाँ आएर भन्नुहोस् न हाम्रो अगाडि।
भनिहाल्यो भने के गर्ने?
भनिहाल्यो भने हामी त्यही अनुसार अब कदम चाल्नुपर्छ। ए
अब तपाईँलाई त पाल्छु भनेर ल्याएको होला, फाल्छु भनेर ल्याएको होइन होला, होइन?
होला नि। अब अहिले फ्याल्छु भनेर हिँडेको होला नि त, फ्याल्छु भनेर हिँडेको होला नि त। अहिले त सम्पर्कविहीन छोराछोरी बुढी के खायो कसो खायो त्यसलाई अत्तोपत्तो छैन। उता बाहिर बाहिर मजाले हिँडो बसो डुलो आनन्द छ।
त्यसो भने तपाईँको श्रीमान साउदी गएको काम लागेन।
अब खै अर्कैलाई काम लगायो कि हामीलाई चाहिँ अब लागेन।
खै त अब हामी त देखेको छौँ न,
अनि आँखाले देख्छौँ न होइन,
अब त्यहाँ अब थाहा हुन्छ अब।
अर्कालाई काम लगायो कि कुन चाहिँलाई काम लाग्यो कि।
ल ठिकै छ दर्शकवृन्द, उहाँको श्रीमानलाई देख्नुभयो भने यहीँ इटहरीको आसपास छ भन्ने खालको कुरा आएको छ लोकेसन अनुसारको। र कसैले देख्नु भने हामीले भन्नु होला, नत्र भने देउमान लिम्बू तपाईँ लुकेर चाहिँ कहिले पनि तपाईँ नबस्नु होला, यो भिडियो हेर्ने बित्तिकै निस्किनु होला है। अब के भन्नु,
अब के भन्नु र, अब हाम्रो अन्तिम अब यही हो। अब आउने भए आउनु, नआउने भए हामी अब खोज्ने प्रयासमा एकदम जाने हो।
नछोड्ने,
नछोड्ने, नछोड्ने कहाँ छोड्ने?
कुकुरले हड्डी।
कुकुरले हड्डी छोड्ला, हामी छोड्नेवाला छुइनँ, हामी त्यसै आएको होइन।
दुईटा दुईटा बच्चा पो छ त होइन?
दुईटा दुईटा बच्चा पो छ त, ऊ समान समानको छ छोरा, त्यसले 40 कटेसी रमाउला गर्दै होला, त्यसको फेरि रमाउला देखाइदिन्छौँ हामी सालेलाई।
40 फेरि 40 कटिसक्यो, 40 त कट्यो नि,
कटो 37 साले मान्छे हो।
40 कटेपछि त नि समस्या भइगयो। तपाईँले कि बुढी भएर छोडेको हो कि ऊ पनि बुढा भयो फेरि?
होला नि। उता उमेर छ नि हौ, तन्देरी छ, तन्देरी अम्मै हिरो छ नि उता, कम्ती हिरो छ। हिरोले देखिहाल्छ नि त। हेरौँ न के के गर्दो रहेछ, हेरौँ, विचार गर्छौँ हामी पनि।
ल यति नै गरौँ ल, हस्।
हस्।